म सुन्दैन तपाईँको कुरा, तपाईँले बायस काम गर्नुभयो।
एकै मिनट।
पहिला सुन्नुहोस् मेरो कुरा, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, ल सुन्नुहोस् न, सुन्नुहोस् न पहिला।
होइन, बायस हाम्रो यो पृष्ठभूमि नसुनिकन तपाईँ आवेशमा नआउनु न मान्यज्यू।
अर्को कुरा, म राष्ट्रिय
युवा सांसद हुनुहुन्छ, जोस छ, म पनि त युवा हो, बुझ्नु पऱ्यो कुरा तपाईँले।
युवा हो, तर माओवादी युवा हो, समस्या त्यहाँनिर हो, पत्रकार होइन, पार्टीको युवा हो।
माओवादी युवालाई मन पराउनुहुन्न
एकछिन एकछिन,
सुन्नु न, तपाईँसँग प्रमाण
माननीयज्यू?
पार्टीको तपाईँ त सुन्नु न पहिला मेरो प्रश्नको त तपाईँलाई टाउको दुखाइ केही छ पत्रकारजी?
छ माओवादी युवा भएको? होइन, टाउको दुखा, हामीलाई टाउको दुखा होइन कि
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले, तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
गोली चलेको कुरामा दुई मत छैन।
डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ, हाम्रो समाचार संरक्षण
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू।
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, एक वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू, तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो? सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ? मिडिया कुन ठाउँमा छ? दुई चारजना मिडियाहरू होला। राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्।
शाहलाई सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भनिदिनुहोस् त।
अर्को प्रश्न जाउँ। हिम्मत र दम छ भने देखाइदियो भन्छ। छ दम?
यो खालको आरोप गणतन्त्रवादी सांसदहरूले लगाउँछन् तपाईँलाई भन्ने हो।
छ हो त, लगाउँछ नि त। म जितेर आएँ, संसदले तलब दिन्छ होइन?
हामीलाई त के छ र मान्यज्यू, हामी त रिपोर्टिङ गर्ने, तपाईँको गर्ने, माओवादीको गर्ने, एमालेको
टाउको दुखाइ त तपाईँको जस्तो लाग्यो।
अब राजाले
गर्ने,
छोड्नु एकछिन,
थुन्ने भन्छ नि त, थुन्ने रे।
सबैको गर्ने, हामी सबैको साझा हो नि मान्यज्यू।
तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, म संसदबाट जितेरै आएको, तपाईँले पनि पढेर आउने, नपढिकन फ्याट्ट बोल्ने होइन।
होइन, संविधानै मान्नुहुन्न तपाईँ, संविधानै
ल म एकछिन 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 एकछिन, संविधान आफू नपढ्ने अनि अर्काले यो गर्दैन, युट्युबमा भ्युज कति आउँछ भनेर तपाईँले काम गर्ने।
माननीयज्यू।
274ले के भन्छ पहिला सुन्नुहोस्, यो संविधान मान्दिनँ भन्ने मान्छे पनि यो देशको सांसद हुनसक्छ भनेर लेखेको छ। कसले यो व्यवस्था जोगाउने, कसले यो व्यवस्था बचाउने, यो ठेक्का चाहिँ मिडियाले लिनु पर्दैन। मिडियाले आफ्ना पत्रकार जोगाइदिनुहोस्। आज 7 महिना 1 वर्षदेखि पत्रकारलाई तलब नदिएर राख्नु भएको छ, पहिला आफ्ना पत्रकार जोगाउनुहोस्, त्यो तपाईँहरूको धर्म हो होइन?
आन्दोलनमा पनि जोगाउनु पर्ने हो पत्रकार त।
अब आन्दोलनलाई पनि जोगाउनु पर्ने भयो।
आन्दोलनकारीलाई डराएर मार्यो भन्ने आरोप छ।
आन्दोलनमा
प्रदर्शनकारीले पनि मार्नु भएन नि त।
हजुर, अहिले बल्ल पत्रकारको माया लाग्यो।
प्रदर्शनकारीलाई आन्दोलनमा म होइन, मलाई चाहिँ कस्तो नि पहिला पनि लागेको, उहाँ जो मर्नुभयो उहाँ मेरो आफ्नो सहकर्मी पनि हो, म उहाँसँग काम पनि गरेको छु।
यसभन्दा अगाडि
र जसरी त्यसको सत्य तथ्य छानबिन गर्नुहोस्। घरको छतमा लुकेर असुर ग्यास हान्ने, हिँड्दै गरेका मान्छेलाई गोली हान्ने, तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने, अनि अहिले ठुलो प्रोपगन्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू
मलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले।
चाइनाले बनाएको,
यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको छ
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
यसको भाडा तिरिरहेछ
वीरेन्द्र।
त्यति बेला त जे भने पनि अब सेयर
सुन्न
इन्टरनेसनल,
होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्न न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
होइन,
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति हो।
होइन, भाडातिर सुन्नु सुन्नु, यो त राजाका पालामा बन्या हो नि त
त्यो सरकारी होइन।
पालामा भन्यो त राजाले बनाएको त हो।
होइन?
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन एकछिन, अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त?
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने? राज संस्था भनेको विचार हो, कुनै पनि जनताले त्यो विचार बोक्न पाउँछन्। संसारभरि मुलुक अहिले जति पनि हामी नेपालीहरू काम गर्न जान्छौँ ती सबै देशहरू राज संस्था भएका देश। जुन तपाईँको राज्य विरुद्धको कसुर लाउनु भएको छ, राज्य विरुद्धको कसुरको दफा पढिदिनु भनेर प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु। त्यो दफा कसरी आकर्षित हुन सक्छ? त्यो दफामा त हतियारसहित भएका, हतियार लगेका, अर्धसैनिक बल प्रयोग गरेका, सैनिक बल प्रयोग गरेका, राज्यको सार्वभौम सत्ता र यो देशलाई जातीय विवादमा विभाजन गर्न, देशलाई खण्ड खण्ड पार्ने मान्छेलाई मात्र त्यो मुद्दा लाउन पाइन्छ।
तर त्यो मुद्दा हाम्रा नेतालाई राजनीतिक रूपमा अहिले जसरी थुनिएको छ यसको घोर भर्सना गर्छौँ। हामी अदालती बाटोमा जान्छौँ, सडकमा जान्छौँ, सदनमा जान्छौँ, यसको जवाफ माग्छौँ। र यसरी सरकारले आफै भिजिलान्ते प्रयोग गर्ने, अहिले त भिडियो सार्वजनिक भइसक्यो नि। अब पहिला पहिला मिडियाले र मिडियाका साथीहरूलाई पनि मेरो अनुरोध छ, पहिला आफ्ना पत्रकारलाई पाल, यो व्यवस्था जोगाउने कि नजोगाउने भन्ने कुरा चाहिँ संसदमा रहेका राजनीतिक दलको जिम्मा हो, देशका जनताको जिम्मा हो। कसले यो व्यवस्था जोगाउने, कसले यो व्यवस्था बचाउने, यो ठेक्का चाहिँ मिडियाले लिनु पर्दैन। मिडियाले आफ्ना पत्रकार जोगाइदिनुहोस्। आज 7 महिना 1 वर्षदेखि पत्रकारलाई तलब नदिएर राख्नु भएको छ, पहिला आफ्ना पत्रकार जोगाउनुहोस्, त्यो तपाईँहरूको धर्म हो।
आन्दोलनमा पनि जोगाउनु पर्ने हो पत्रकार त।
होइन, अब आन्दोलनलाई जोगाउनु पर्ने भयो।
आन्दोलनकारीलाई डराएर मार्यो भने यहाँ
आन्दोलनमा
प्रदर्शनकारीले पनि मार्नु भएन नि त।
हजुर र अहिले बल्ल पत्रकारको माया लाग्यो।
प्रदर्शनकारीलाई आन्दोलनमा म होइन, मलाई चाहिँ कस्तो भने पहिला पनि लागेको, उहाँ जो मर्नुभयो उहाँ मेरो आफ्नो सहकर्मी पनि हो, म उहाँसँग काम पनि गरेको छु।
यसभन्दा अगाडि
र जसरी त्यसको सत्य तथ्य छानबिन गर्नुहोस्, दोषी जुनसुकै हुन्, चाहे त्यो आन्दोलन गर्ने मान्छे हुन्, चाहे त्यो भिजलान्ते हुन्, चाहे त्यो सरकारको डिजाइनमा होस्, जोसुकै
नैतिक जिम्मेवारी राप्रपाले लिनु पर्दैन।
हुन् त्यो आन्दोलनमा मान्छे मार्नेलाई तपाईँको उनीहरूलाई कानुनी कारवाही गर्नै पर्छ। र म आज पनि भन्छु, म ज्ञानेन्द्र शाही हिंसाको पक्षमा पटक्कै छैन, बरु संसदबाट राजीनामा दिएर बस्छु, राजनीति गर्दिनँ, तर हिंसाको पक्षमा छैन।
राप्रपा चाहिँ कति जिम्मेवार हो त त्यो आन्दोलनमा?
राप्रपा
कति प्रतिशत दिनुहोस् न जिम्मा।
आयोजक होइन, होइन होइन
तपाईँको पार्टीको जिम्मेवार नेता, महामन्त्री, वरिष्ठ उपाध्यक्ष संलग्न हुनुहुन्छ।
समर्थन त थियो नि त फेरि राप्रपाको।
होइन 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 वरिष्ठ उपाध्यक्षले मान्छे मार्ने सङ्गठन होइन,
आह्वानै गर्नुभयो नि त।
आऊ आऊ के हेरेर बसेको, आऊ आऊ न उता नबस भन्नुभएको छ।
आन्दोलन। ए बाबा ल, अनि यसो गर्नु पर्यो। अहिले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई दुईजना मान्छेले यहाँनिर पिट्यो भने तपाईँको साथीले के भन्छ? आउनुहोस् आउनुहोस् बचाउनुहोस् भन्छ। त्यो कुरालाई गलत भाष्य प्रणाम गर्नु।
बचाउनलाई होइन, उहाँ त सुरक्षा घेरा तोडौँ छिचोलौँ आउनुहोस्, के हेरेर पछाडि बस्नु भएको भन्नुभएको
ल अनि सुन्नुहोस् न, होइन होइन, अब कुटेपछि, गोली हानेपछि, असुर्ग्या मञ्चमा असुर्ग्या सालेर भट्काएपछि अवस्था के थियो एकछिन हेर्नुहोस् त। तिनकुनेमा तिनवटा कुना छ, एउटा बानेश्वरतिर, एउटा कोटेश्वरतिर, एउटा सिनामङ्गलतिर।
एउटा सिनेमा
संसारका धेरै हाम्रो राप्रपाबाट मान्छेहरू गृहमन्त्री भएका छन्। सरकारको नीति के हुन्छ, जस्तो बानेश्वरतिरको घेरा बन्द गरियो भने या एयरपोर्टतिरको घेरा बन्द गरियो भने कोटेश्वरतिरको घेरा के गर्नु चाहिँ खुला गरिनुपर्छ। तर यहाँ सरकारले के गरौँ, कार्यक्रम नहुँदै अगाडि तिनैवटा तपाईँको नाका बन्द गरेर प्रदर्शनकारी र आन्दोलन गर्ने अर्थात् आफ्नो माग राख्ने शान्तिपूर्ण भेलामाथि घरको छतमा लुकेर असुर ग्यास हान्ने, हिँड्दै गरेका मान्छेलाई गोली हान्ने सम्मका प्रवृत्ति भइसकेपछि त्यसको जिम्मा।
एउटा प्रतिप्रश्न। अस्ति शुक्रबार भएको घटनामा सुरुमा देखिएको त्यो भनिएको छ कि त्यो सत्य कति असत्य भोलि अनुसन्धान हुँदा पछि छानबिन आयोग बन्यो भने पनि त्यसले पनि देखाउला, राज्यले दमन गर्यो, सुरुमै शक्ति प्रयोग गरेर भनेको भनिएको छ। यदि राज्य प्रशासनले आफ्नो सुरक्षा निकायको दुरुपयोग गरेर त्यो खालको दमन घुसपैठ गरेको भने त्यसको जिम्मेवार सरकारले लिनुपर्छ। तर त्यो दिनको प्रदर्शनमा देखियो कि यति ठुला सुरक्षा चुनौती निर्माण हुने खालका गतिविधि भएका छन् प्रदर्शनकारी पक्षबाट। राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ, एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो, त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि, यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने हो। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् हामीले भनिरहेछौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो।
मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन, तर सरकारले के गर्यो, स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्।
राष्ट्रगान
र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लगाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नुभयो। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन,
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर डलर खाएको चाहिँ तपाईँहरूसँग
फैसला गरेका होइनौँ, हामीले समाचार संरक्षण
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
ए बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँहरूलाई
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न। यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छ।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनीसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि, 7 महिनादेखि, 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपगन्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ?
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँ नि सक्नुहोस्, त्यसपछि म
मिडिया कुन ठाउँमा छ?
आएको छ नि त।
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे, अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
हो छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि?
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपगन्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठ्याक लगाएर भनेर
संसदमा बस्ने अधिकार छैन,
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने न हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा भन्नुभएको छ, उहाँको भनाइ,
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन, एकछिन सुन्नु सुन्नु। धन्यवाद छ। म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिए होइन।
छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्। एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको छ।
अहिले पनि भाडातिर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
यसको भाडा तिरिरहेछ।
वीरेन्द्र।
त्यति बेला त जे भने पनि अब सेयर
सुन्न
इन्टरनेसनल
होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्न न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
होइन,
भाडा त नतिर्नु पऱ्यो नि त, यो त राज्यको सम्पत्ति हो।
होइन, भाडातिर सुन्नु सुन्नु, यो त राजाका पालामा बन्या हो नि त
यो सरकारी होइन।
पालामा भन्यो त राजाले बनाएको त होइन।
होइन।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी सभापति होइन,
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा?
प्रश्न
यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न।
त्यो मार्शल लगाएर निकाल्छु भन्ने कसरी जानु?
त्यतातिर जाउँ।
मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन हो, बस्न हो, सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
भनेपछि मानिज्यू सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बनाएको छ भने तपाईँ त्यहाँ छिर्नु हुँदैन, तपाईँहरू सिंहदरबारमा राजाको भवन बन्दैछ, तपाईँ
त्यो रोक लाउनु
हो, होइन
जानु हुँदैन, त्यहाँ छिर्नु
पर्यो नि, तपाईँले रोक लाउनु पर्यो
होइन होइन,
हुँदैन भनेपछि।
नि,
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि त, खै रोक लाउनु भएको
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि अब वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस् एकछिन
कृपया
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
त। होइन होइन होइन,
तपाईँको
पत्रकार भयौँ,
तपाईँको जवाब
प्रश्न गर्ने जति माओवादी जस्तो लाग्छ क्या
नभए
ल सुन्नुहोस् न,
मान्यज्यू तपाईँलाई?
तपाईँहरूको अपोजिसनमा, मिडियाको धर्म हो मान्नेछु, अपोजिसनमा प्रश्न सोध्ने।
होइन होइन, ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस्।
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त तिनकुनेमा, भाटभटेनी लुटे, मान्छेका घर घरमा गए।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन होइन। अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घरखेत बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पाला हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो, मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
त्यसो भने त ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भनेपछि यसको
अर्को प्रश्न जाउँ,
अब मान्यज्यू
डिफिनेसन के?
तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजालाई नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
अर्को प्रश्न जाउँ।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ? प्रश्न भनिदिनुहोस् त। सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई,
अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त? त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी
तपाईँहरूको माननीय नै
भनेको उहाँहरूले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
हौँ? कसले हिम्मत र दम छ भने देखाइदियो भन्छ। छ दम?
छ नि, तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरू जस्तो वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नुभएको छ,
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
माननीय तपाईँले भन्नुभयो दम छ भनेर भन्नुभयो नि।
छ दम भन्दा भन्दै सबै पक्राउ पर्न थाल्नुभएको छ तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछु।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्नु ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ। यो मागलाई उहाँले सुन्न सक्नुहुन्न, त्यसलाई पचाउन सक्नुहुन्न भने यसमा हाम्रो दोष।
भनेपछि आज तपाईँले नियम सङ्गत नियमावलीमा टेकेर नै प्रधानमन्त्रीको अपशब्दलाई महसुस गरेर तपाईँले विरोध गर्नुभएको हो त?
मैले नगरे भए सभामुखले समय कसरी दिनुहुन्छ? सभामुखले त दिनुभयो, सभामुखले त नियम हेरेरै दिनुभयो नि भने त्यहीँनिर प्रधानमन्त्री फेल भइसक्नु भयो। यदि मैले नियम सङ्गत नटेकेर त्यो आवाज नउठाएको भए सभामुखले त मलाई बोल्ने समय दिनुहुन्थेन होला नि।
15 गतेको घटनालाई लिएर अहिले सम्पूर्ण जसरी दोष लगाइएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नै ठाडै अहिले त आरोप लगाइएको छ। आज सांसदहरूले पनि बोल्नु भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ त?
मेरो चाहिँ एउटा मात्रै छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। जसले जति सोच्ने हो त्यति। घर बसेका राजालाई दोष लाउने हो भने नेपालमा माओवादीले गरेको युद्धको सबै दोष माओ सेतुङलाई लगाइदिउँ न, एमाले गरेका जति पनि अराजक छन् मरिसकेका लेनिनलाई लगाइदिउँ कि मार्क्सलाई लगाइदिउँ, यस्तो पनि परिभाषी हुन्छ। राज संस्था भनेको विचार हो, कुनै पनि जनताले त्यो विचार बोक्न पाउँछन्। संसारभरि मुलुक अहिले जति पनि हामी नेपालीहरू काम गर्न जान्छौँ ती सबै देशहरू राज संस्था भएका देश। उदाहरणै लिएर भन्ने, अस्ट्रेलिया राज संस्था भएको देश हो, क्यानाडा राज संस्था भएको देश, न्युजिल्यान्ड राज संस्था भएको देश हो, स्पेन राज संस्था भएको देश हो, बेलायत राज संस्था भएको देश हो, जापान राज संस्था भएको देश हो, र अब खाडी मुलुक त सबै राज संस्था भएका देशहरू, दुबई कतारदेखि सबै।
जापान पनि
भने राज संस्था एउटा विचार हो। त्यो विचारका बारेमा कसैले आवाज उठाउँदैमा त्यो विचारका विचारकहरूलाई दोषी ठहर गर्न मिल्छ? यहाँ मार्क्सवादको कुरा उठाउँदै गर्दा के मरिसकेका मार्क्सलाई दोष दिन मिल्छ? यहाँ लेनिनको कुरा गर्दै गर्दा एमाले त लेनिनवादी हुन् नि, लेनिनको दोष गर्दै गर्दा होइन तपाईँहरूको त्यसलाई गर्नुपर्छ भन्ने कुरा। हस् हस् होइन, यसो पत्रकारज्यू, म यो गाडी चढ्छु,
जस्तो नि पूर्व राजासँग जुन एउटा सम्झौता भएको थियो माननीयज्यू, त्यो सम्झौता तोडियो।
हजुर
म नेपालको संसद हो र अर्को कुरा दलको प्रमुख सचेतक हो, संसदको सङ्घीय संसदको नियमअनुसार के बाबा तलबै लिन्छु त म, जनताबाट जितेर आएको सांसदले तलब खान्छ, तपाईँलाई टाउको दुखाइ केही छ पत्रकारजी?
हजुर, होइन तपाईँलाई आरोप लगाउँछ नि यो गाडी यही गाडी हो चढ्ने भनेर। हो हो, होइन टाउको दुखाइ, हामीलाई टाउको दुखाइ होइन कि यो खालको आरोप गणतन्त्रवादी सांसदहरूले लगाउँछन् तपाईँलाई भन्ने हो।
छ हो त, लगाउँछ नि त। म जितेर आएँ, संसदले तलब दिन्छ होइन, टाउको दुखाइ त तपाईँको जस्तो लाग्यो।
हामीले त के छ र मान्यज्यू, हामी त रिपोर्टिङ गर्ने, तपाईँको गर्ने, माओवादीको गर्ने, एमालेको गर्ने,
अब राजाले थुन्ने भन्छ नि
छोड्नु
सबैको
त, थुन्ने रे।
एकछिन, होइन तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, म संसदबाट जितेरै आएको।
गर्ने, हामी सबैको साझा हो नि मान्यज्यू। हजुर, तपाईँ हारेर आएको त हामीले भनेका छैनौँ।
ए होइन, हो त्यो भए हुनाले मैले संसदको तलब लिन्छु भने त स्पष्ट तलब लिन्छु, त्यो मेरो अधिकार हो।
हजुर,
तलब लिएन भने म कसरी बाँच्छु?
होइन तलब
भ्रष्टाचार पो गर्न पाएन नि त। सेवा सुविधामा तपाईँको संसदको म दलको प्रमुख सचेतक हो।
हाम्रो कुरा के हो भने एकै मिनट
एकछिन सुन्नुहोस् न, म सुन्दैन तपाईँको कुरा, तपाईँले बायस काम गर्नुभयो। पहिला सुन्नुहोस् मेरो कुरा, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, ल सुन्नुहोस् न, सुन्नुहोस् न पहिला।
होइन बायस हाम्रो यो पृष्ठभूमि नसुनिकन तपाईँ आवेशमा नआउनु न मान्यज्यू।
अर्को कुरा, म राष्ट्रिय
युवा सांसद हुनुहुन्छ, जोस छ, म पनि त युवा हो, बुझ्नु पऱ्यो कुरा तपाईँले।
युवा हो तर माओवादी युवा हो, समस्या त्यहाँनिर हो, पत्रकार होइन, पार्टीको युवा हो।
माओवादी युवालाई मन पराउनुहुन्न
एकछिन एकछिन,
सुन्नु न, तपाईँसँग प्रमाण
माननीयज्यू?
पार्टीको तपाईँ त सुन्नु न पहिला मेरो प्रश्नको त, म संसदको सदस्य हो, संसदको सदस्य भएपछि मैले तलब बक्कैदा लिन्छु।
छ माओवादी युवा भएको। हजुर हजुर,
गएर तपाईँले मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, मेरो अधिकार हो, अधिकार हो, अधिकार हो।
5 मिनट तपाईँको कुरा सुन्छु, 1 मिनट मेरो सुन्नु है त्यसो।
दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक हो। जुन संविधान र जुन संसदले जुन सुविधा दिएको छ त्यो सुविधा मैले प्रयोग गरेको छु भनेर संसारभरि बोलेको छु।
हजुर, अभियसली त्यसमा हाम्रो केही टाउको दुखाइको
त गएर तपाईँले संसदमा रेकर्ड हेर्नुपर्छ।
तर संविधान मान्नुहुन्न नि
विषय छैन क्या।
अनि कसले संविधान 274 तपाईँले पनि पढेर आउने, नपढिकन फ्याट्ट बोल्ने होइन।
त हजुरहरूले। होइन, संविधानै मान्नुहुन्न तपाईँ, संविधानै
ल म एकछिन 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 तपाईँलाई म एउटा प्रश्न सोध्छु, नेपालको संविधानको धारा 274ले के भन्छ पढेर सुनाउनुहोस् न मलाई, पढेर सुनाउनु न तपाईँले। होइन होइन, मित्र साथीले पढेर सुनाउनु
सबै बुँदा बुँदा त सबैलाई कण्ठ कहाँ हुन्छ र मान्यज्यू?
त्यो 274 मात्रै पढेर हुन्छ त माननीयज्यू?
न। हो होइन, त्यो 274ले नै भन्छ। तपाईँ संविधान आफू नपढ्ने अनि अर्काले यो गर्दैन, युट्युबमा भ्युज कति आउँछ भनेर तपाईँले काम गर्ने।
माननीयज्यू,
274ले के भन्छ पहिला सुन्नुहोस्, यो संविधान मान्दिनँ भन्ने मान्छे पनि यो देशको सांसद हुन सक्छ भनेर लेखेको छ। सकियो, यति हो।
मान्यज्यू
भयो।
माननीयज्यू, उहाँ माओवादी
मेरो 1 मिनट चाहिँ नसुन्ने। उहाँले आफ्नो कुरा संसदमै राख्नु भएको छ। उहाँहरूले आफ्नो कुराबाट केही विशेष कुनै आवेश आक्रोश बोकेर जानुभएको छ, गुन्डा बोकेर जानुभएको छ। उहाँमा पत्रकारहरूप्रति थुप्रै प्रश्नहरू छन्, वैमनस्यता छ, रिस छ। हामी दङ्गदास परेका छौँ आखिर ज्ञानेन्द्र शाहीलाई देखेर।
माओवादी भनेर जानुभएको छ तपाईँलाई।
अब सांसदहरूको रिस पत्रकारमाथि, प्रदर्शनकारीहरूको रिस पत्रकारमाथि, सरकारको रिस पत्रकारमाथि, अनि अब सबैको तँगालोमा हामीले देश र जनतालाई फ्रीमा सुसूचित गर्नु परेको छ। दर्शकवृन्द, यही छ हाम्रो अवस्था। Thank you so much.
तपाईँ माओवादी रे।